नमस्कार साथीहरू, आर्थिक वर्ष 2083/84 को बजेट वक्तव्य मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल सरकारका सबै सरकारी कर्मचारीको तलब वृद्धि हुने घोषणा गरेका छन्। जस अन्तर्गत आजको यस भिडियोमा मैले शिक्षक, बैंकिङ कर्मचारी, नेपाली सेना, नेपाल पुलिस र स्वास्थ्य क्षेत्रका कर्मचारीको तलब बढेपछि कति पुग्यो भन्ने बारेमा जानकारी दिनेछु। तपाईले आफूले बुझ्न चाहेको क्षेत्रको तलब यो टाइमलाइन अनुसार हेर्न सक्नुहुनेछ। यसअघि मैले निजामती कर्मचारीको तलब कति पुग्यो भन्ने बारेमा भिडियो बनाइसकेको छु। माथि आई आइकनमा भिडियो आएको छ, त्यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ अथवा कमेन्ट र डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट पनि तपाईले निजामती कर्मचारीको तलबबारे जान्न हेर्न सक्नुहुनेछ। ढिला नगरी सुरु गरौँ आजको यस भिडियोलाई। साथीहरू, मैले सुरुमा चाहिँ यहाँ शिक्षकको राखेको छु। तपाईले आफूले हेर्न चाहेको क्षेत्रको तलब चाहिँ अघिको टाइमलाइन अनुसार चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। त्यो टाइममा चाहिँ तपाई गएर चाहिँ हेर्न सक्नुहुनेछ। मैले यहाँ सुरु गरेँ शिक्षककोबाट। शिक्षकको यहाँ मावि प्रथम श्रेणीदेखि मावि तृतीय श्रेणीसम्मको चाहिँ यहाँ राखेको छु मैले। अब यहाँ चाहिँ के छ त भन्दाखेरि मावि प्रथमको हालको आधारभूत तलब भनेको 56,787 रुपियाँ छ र बढेको तलब भनेको 5679 रुपियाँ बढेको छ। र नयाँ आधारभूत तलब भनेको योसँग जोडेपछि कति हुन्छ त भन्दा 62,466 रुपियाँ हुन्छ र यसमा प्रोत्साहन भत्ता 6247 एड हुँदाखेरि बढेपछिको जम्मा तलब भनेको 68,712 रुपियाँ हुन्छ। साथीहरू, तपाईँ यसमा के नझुकिनु होला भन्दाखेरि यो के हो त भन्दाखेरि ग्रेड र महँगी भत्ता बाहेकको चाहिँ तलब हो। यसमा चाहिँ तपाईँको महँगी भत्ता 5,000 चाहिँ एड हुन्छ। यहाँ चाहिँ मैले एड नगरिकन राखेको छु। यसमा ग्रेड पनि तपाईँहरूको ग्रेड अनुसार चाहिँ तलब तपाईँको पनि बढी हुन्छ। अब जाउँ त्यसै गरी मावि द्वितीयमा। मावि द्वितीयको तलब भनेको तपाईँको मावि द्वितीयको भनेको हालको आधारभूत तलब 48,737 रुपियाँ छ, बढेको तलब भनेको 4,874 रुपियाँ छ, नयाँ आधारभूत तलब भनेको 53,611 रुपियाँ हुन्छ र प्रोत्साहन भत्ता 5,361 गरी जम्मा बढेपछिको तलब भनेको 58,972 रुपियाँ हुन आउँछ। यसमा पनि के छ त भन्दाखेरि ग्रेड र महँगी भत्ता चाहिँ जोडेको छैन। त्यसै गरी मावि तृतीयमा हेर्ने हो भने हालको आधारभूत तलब भनेको 43,689 रुपियाँ छ, बढेको तलब भनेको 4,369 रुपियाँ भयो। त्यसै गरी नयाँ आधारभूत तलब भनेको 48,058 रुपियाँ हुन्छ र प्रोत्साहन भत्ता 4,806 जोड्दा जम्मा बढेपछिको तलब भनेको 52,864 हुन्छ। यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि महँगी भत्ता के छैन, जोडेको छैन। महँगी भत्ता र ग्रेड चाहिँ के छैन त भन्दाखेरि जोडेको छैन, ग्रेड पनि जोडेको छैन। त्यसै गरी निमावि प्रथमको चाहिँ हालको आधारभूत तलब भनेको 45,862 रुपियाँ छ, बढेको तलब भनेको 4,586 रुपियाँ, नयाँ आधारभूत तलब भनेको 50,448, प्रोत्साहन भत्ता 50,045, बढेपछिको जम्मा तलब भनेको 55,493। यो पनि के छ भन्दाखेरि महँगी बिनाको। साथीहरू, यहाँ मैले जति पनि तलब सबैको राखेको छु, कसैमा पनि महँगी भत्ता जोडेको छैन। महँगी भत्ता तपाईँको आफै चाहिँ एड गरेर आफ्नो चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को भनेको निमावि द्वितीयको छ। निमावि द्वितीयको भनेको हालको आधारभूत तलब 43,689 रुपियाँ छ, बढेको तलब भनेको 4,369 भयो, नयाँ आधारभूत तलब भनेको 48,058 रुपियाँ हुन्छ र प्रोत्साहन भत्ता 4,806 जोड्दा जम्मा तलब हुन्छ 52,864 रुपियाँ। त्यसै गरी निमावि तृतीयको छ। निमावि तृतीयको भनेको हालको आधारभूत तलब 34,730 रुपियाँ छ, बढेको तलब भनेको 3,473 र नयाँ आधारभूत तलब भयो 38,203। यसमा 3,820 रुपियाँ प्रोत्साहन भत्ता जोड्दा 42,023 रुपियाँ निमावि तृतीयको शिक्षकको तलब हुनेछ। त्यसै गरी प्रावि प्रथमको टिचरको चाहिँ यो तलब हेर्दाखेरि हालको आधारभूत तलब भनेको 43,689 रुपियाँ छ, बढेको तलब भनेको 4,369 रुपियाँ भयो, नयाँ आधारभूत तलब भनेको 48,058 रुपियाँ भयो र प्रोत्साहन भत्ता 4,806 जोड्दा जम्मा आधारभूत तलब भनेको बढेपछिको तलब भनेको 52,864 रुपियाँ भयो। त्यसै गरी प्रावि द्वितीयको हेर्दाखेरि हालको आधारभूत तलब भनेको 34,730 रुपियाँ छ, यसमा बढेको तलब 3,473, नयाँ आधारभूत तलब भनेको 38,203 रुपियाँ र प्रोत्साहन भत्ता 3,820, बढेपछिको नयाँ तलब 42,023 रुपियाँ।
त्यसै गरी प्रावि तृतीयको हेर्दा चाहिँ हालको तलब भनेको 32,902, बढेको तलब 3290, नयाँ आधारभूत तलब भनेको 36,192 रुपियाँ, प्रोत्साहन भत्ता 3619 गरी जम्मा भनेको तलब 39,811 रुपियाँ हुन आउँछ। त्यसै गरी अब हामी जाउँ अर्कोमा नेपाल सरकारका बैंकिङ कर्मचारीहरू। यो चाहिँ के हो त बैंकिङ कर्मचारीको यो बैंकिङ कर्मचारीकोमा पनि के छैन त भन्दाखेरि ग्रेड र महँगी भत्ता चाहिँ के गरेको छैन, जोडेको छैन। यसमा चाहिँ तपाईले आफै जोड्नुपर्ने हुन्छ है। अब यहाँ गभर्नरको तलब हेर्ने भने गभर्नरको हालको तलब भनेको 1,36,000 छ। यसमा बढेको तलब भनेको 13,600 भयो, बढेपछिको जम्मा तलब भनेको 1,49,600 रुपियाँ भयो। त्यसै गरी डेपुटी गभर्नरको हालको तलब भनेको 1,21,700 छ, बढेको तलब 12,770 रुपियाँ, 12,170 रुपियाँ र बढेपछिको जम्मा तलब भनेको 1,33,870 रुपियाँ। त्यसै गरी कार्यकारी निर्देशकको हालको आधारभूत तलब भनेको 76,500, बढेको तलब 7650 र बढेपछिको जम्मा तलब भनेको 84,150 रुपियाँ। त्यसै निर्देशकको बैंकिङ कर्मचारीतर्फ निर्देशकको तलब भनेको हालको 70,900 छ, यसमा बढेको तलब भनेको 7090 भयो, 7,090 रुपियाँ र बढेपछिको जम्मा तलब भनेको कति भयो त भन्दाखेरि 77,990 रुपियाँ भयो। त्यसै गरी अर्को भनेको उपनिर्देशकको भनेको हालको आधारभूत तलब 57,300 छ, यसमा 5730 रुपियाँ बढ्यो, जम्मा कति भयो त 63,030 रुपियाँ भयो। त्यसै सहायक निर्देशकको तलब हालको तलब भनेको 50,100 छ, यसमा 5010 रुपियाँ चाहिँ बढ्यो तलब, भनेपछिको जम्मा तलब भनेको 55,110 रुपियाँ भयो। त्यसै गरी सहायक प्रथमको आधारभूत तलब भनेको 40,100 छ, 4010 बढ्यो अनि 44,110 रुपियाँ नयाँ तलब बढेपछिको हुने भयो। त्यसै सहायक द्वितीयको भनेको 35,000 तलब थियो, 3,500 रुपियाँ चाहिँ तलब बढ्यो र यसमा बढेपछिको तलब भनेको कति भयो त 38,500 रुपियाँ भयो। त्यसै गरी सहायक तृतीयको भनेको हालको आधारभूत तलब 29,800, बढेको तलब 2,980, जम्मा तलब भनेको 32,780 रुपियाँ हुने भयो। त्यसै गरी सहायक चौथोको भनेको हालको आधारभूत तलब 27,900, बढेको तलब 2,790, बढेपछिको जम्मा तलब भनेको 30,690 रुपियाँ। त्यसै गरी सहायक पाँचौँको हालको आधारभूत तलब 26,400, बढेको तलब 2,640, बढेपछिको जम्मा तलब भनेको 29,040 रुपियाँ हुनेछ। अब त्यसै गरी कुरा गरौँ नेपाली सेनातर्फ नेपाल प्रधान सेनापतिदेखि जवानसम्मको कुरामा। प्रधान सेनापतिको भनेको हालको आधारभूत तलब भनेको 77,211 रुपियाँ छ, यसमा बढेको तलब भनेको 7,720 रुपियाँ छ र नयाँ आधारभूत तलब भनेको 84,932 रुपियाँ हुन्छ। त्यसै गरी प्रोत्साहन भत्ता 8,493 जोड्दा जम्मा यो प्रधान सेनापतिको बढेपछिको जम्मा तलब भनेको 93,425 रुपियाँ हुनेछ। त्यसै गरी रथीको हेर्ने भने हालको आधारभूत तलब 74,221 रुपियाँ छ र बढेको तलब भनेको 7,422 रुपियाँ बढेको छ र नयाँ आधारभूत तलब भनेको 81,643 हुन्छ। त्यसमा प्रोत्साहन भत्ता 8,164 जोड्दा नयाँ तलब भनेको 89,807 रुपियाँ हुन्छ। यसमा पनि के छैन त भन्दाखेरि ग्रेड र महँगी भत्ता जोडेको छैन, महँगी भत्ता के गरेको छैन, जोडेको छैन है त। तपाईले चाहिँ यसमा जोड्नु होला। माथि प्रधान सेनापतिमा पनि के छैन त भन्दाखेरि यसमा महँगी भत्ता जोडेको छैन। त्यसै गरी उपरथीमा हेर्दाखेरि हालको आधारभूत तलब भनेको 72,082 रुपियाँ छ, बढेको तलब भनेको 7,208 छ र नयाँ आधारभूत तलब भनेको 79,290 रुपियाँ हुन्छ। यसको प्रोत्साहन भत्ता 7,929 रुपियाँ हुँदा जम्मा बढेपछिको तलब भनेको 87,219 हुन्छ। यसमा महँगी भत्ता एड हुन्छ है त। त्यसै गरी सहायक रथीमा भनेको हालको आधारभूत तलब भनेको 60,950 छ, यसमा बढेको तलब भनेको 6095 भयो, नयाँ आधारभूत तलब भनेको 67,045 रुपियाँ भयो र प्रोत्साहन भत्ता 4,705 गरेर जम्मा बढेपछिको तलब भनेको 73,750 रुपियाँ भयो। त्यसै गरी महासेनानीमा हेर्ने हो भने हालको आधारभूत तलब 56,787 रुपियाँ, बढेको तलब भनेको 5,679, नयाँ आधारभूत तलब भनेको 62,466 रुपियाँ र प्रोत्साहन भत्ता 6,247 गर्दा जम्मा बढेपछिको तलब भनेको 68,712 रुपियाँ हुनेछ। त्यसै गरी प्रमुख सेनानीको हेर्दाखेरि हालको तलब भनेको 79 रुपियाँ छ र यसमा तलब बढेको भनेको 5228 रुपियाँ बढेको छ र नयाँ आधारभूत तलब भनेको 57,507 रुपियाँ हुन्छ। प्रोत्साहन भत्ता 5751 जोड्दा तलब हुन्छ प्रमुख सेनानीको 63,258 रुपियाँ। त्यसैगरी सहसेनानीको हेर्दाखेरि हालको आधारभूत तलब भनेको 47,208 रुपियाँ छ, बढेको तलब भनेको 4721 रुपियाँ छ, नयाँ आधारभूत तलब भनेको 51,929 रुपियाँ हुन्छ र प्रोत्साहन भत्ता 9193 जोड्दाखेरि बढेपछिको नयाँ जम्मा तलब भनेको 57,122 रुपियाँ हुनेछ। त्यसैगरी अर्को भनेको उपसेनानीको छ। उपसेनानीको भनेको हालको आधारभूत तलब 45,103 रुपियाँ छ, बढेको तलब भनेको 4510 रुपियाँ, नयाँ आधारभूत तलब भनेको 49,613 रुपियाँ र प्रोत्साहन भत्ता 4961 जोड्दा बढेपछिको जम्मा तलब भनेको 54,575 रुपियाँ हुनेछ। त्यसैगरी अर्को भनेको सहायक सेनानी छ। सहायक सेनानीमा हालको आधारभूत तलब 43,689 रुपियाँ छ, बढेको तलब भनेको 4369 रुपियाँ र नयाँ आधारभूत तलब भनेको 45,058 रुपियाँ र प्रोत्साहन भत्ता 4806 जोड्दा जम्मा बढेपछिको तलब भनेको प्रमुख सेनानीको भनेको कति भयो त 52,864 रुपियाँ पाउनुहुन्छ। त्यसैगरी प्रमुख सुबेदारको छ। प्रमुख सुबेदारको भनेको हालको आधारभूत तलब 40,998 रुपियाँ छ, बढेको तलब 4100 रुपियाँ, नयाँ आधारभूत तलब 45,098, यसको 10% प्रोत्साहन भत्ता 4510 र बढेपछिको जम्मा तलब भनेको 49,608 रुपियाँ हुनेछ। त्यसैगरी भनेको सुबेदारको छ। सुबेदारको हालको आधारभूत तलब 34,730 रुपियाँ, बढेको तलब 3473 रुपियाँ, हालको नयाँ आधारभूत तलब भनेको 38,203 रुपियाँ हुन्छ। यसमा प्रोत्साहन भत्ता 3820 जोड्दा जम्मा तलब हुनेछ 42,023 रुपियाँ। त्यसैगरी जमदारको छ। जमदारको भनेको हालको आधारभूत तलब 32,856 रुपियाँ छ, यसमा तलब बढेको भनेको 32,086 रुपियाँ छ र नयाँ आधारभूत तलब भनेको 36,142 रुपियाँ हुनेछ र यसमा प्रोत्साहन भत्ता 3614 जोड्दा नयाँ तलब जमदारको कति हुन्छ त भन्दाखेरि 39,756 रुपियाँ। यसमा के हुन्छ त महँगी भत्ता र ग्रेड चाहिँ तपाईँको आफ्नो अनुसार हुनेछ। त्यसैगरी अर्को भनेको छ हुद्दागणको अथवा हुद्दा पनि भन्छ यसलाई। यसमा चाहिँ हालको आधारभूत तलब भनेको 28,520 रुपियाँ छ। 28,520 रुपियाँमा चाहिँ बढेको तलब भनेको 2852 रुपियाँ र नयाँ आधारभूत तलब भनेको 31,352 रुपियाँ हुन्छ र नयाँ यो प्रोत्साहन भत्ता जोड्दाखेरि जम्मा तलब हुनेछ 34,509 रुपियाँ। त्यसैगरी अर्को छ अमलदारको। अमलदारको हेर्दाखेरि अमलदारको भनेको हालको आधारभूत तलब 27,612 रुपियाँ छ, बढेको तलब भनेको 2761 रुपियाँ छ, नयाँ आधारभूत तलब भनेको 30,373 रुपियाँ छ, प्रोत्साहन भनेको 3,037 रुपियाँ छ र बढेपछिको जम्मा तलब भनेको 33,411 रुपियाँ अमलदारको चाहिँ तलब हुनेछ। त्यसैगरी अर्को जाउँ प्युटको। प्युटको भनेको तपाईँको हालको आधारभूत तलब 26,634 रुपियाँ छ, बढेको तलब भनेको 2363 रुपियाँ हो र नयाँ आधारभूत तलब कति भयो त 29,029 7 भनेको 29,297 रुपियाँ भयो र प्रोत्साहन भत्ता 2903 जोड्दा जम्मा तलब हुनेछ 32,227 रुपियाँ। त्यसैगरी सिपाहीको हेरौँ। सिपाहीमा हालको आधारभूत तलब भनेको 26,082 रुपियाँ छ, बढेको तलब भनेको 2608 रुपियाँ छ, नयाँ आधारभूत तलब 28,690 रुपियाँ, प्रोत्साहन भत्ता 2869 रुपियाँ र बढेपछिको जम्मा तलब भनेको 31,559 रुपियाँ रहेको छ। त्यसैगरी अब कुरा गरौँ रिक्रुटको। रिक्रुटको हालको तलब भनेको 24,702 रुपियाँ छ, बढेको तलब भनेको 2470 रुपियाँ हो र नयाँ आधारभूत तलब भनेको रु 27,172 हुन्छ। 27,172 को 2717 चाहिँ प्रोत्साहन भत्ता पाउँदा जम्मा बढेपछिको तलब भनेको 29,889 रुपियाँ हुनेछ। साथीहरू त्यसैगरी अब कुरा गरौँ प्रहरी र सशस्त्रका आइजिपीदेखि रिक्रुटसम्मको कुरा गरौँ। यसमा चाहिँ आइजिपीको हेर्दाखेरि हालको तलब आइजिपीको भनेको कति छ 72,082 छ। यसमा 7208 रुपियाँ बढेको तलब जोड्दाखेरि नयाँ आधारभूत तलब हुन्छ 79,290 रुपियाँ। यसमा प्रोत्साहन भत्ता 7929 जोड्दाखेरि जम्मा तलब हुनेछ 87,219 रुपियाँ। यसमा के छ त भन्दाखेरि महँगी भत्ता र के छ त भन्दाखेरि तपाईँको आफ्नो ग्रेड चाहिँ के गरेको छैन, जोडेको छैन। यसलाई चाहिँ तपाईँले आफै जोड्नु होला है त।
त्यसै गरी अर्को छ एआइजी छ। एआइजी को तलब भनेको जम्मा जम्मी तपाईको एआइजी को चाहिँ हालको आधारभूत तलब 72,082 छ। यसमा चाहिँ बढेको तलब 7208, नयाँ आधारभूत तलब भनेको 79,290, यसमा प्रोत्साहन भत्ता 7919 जोड्दाखेरि 29 जोड्दाखेरि जम्मा बढेपछिको तलब भनेको 87,219 रुपियाँ हुनेछ। यो एआइजी र आइजिपी को चाहिँ तलब सेम हुने छ है त साथीहरू। त्यसै गरी डिआइजी को छ। डिआइजी को हालको आधारभूत तलब भनेको 60,950 रुपियाँ छ, 6095 बढेको तलब भयो र नयाँ आधारभूत तलब भनेको 67,045 रुपियाँ हुन्छ। यसमा प्रोत्साहन भत्ता 4705 जोड्दा बढेपछिको जम्मा तलब भनेको 73,750 रुपियाँ हुनेछ। त्यसै गरी एसएसपी को हेर्दाखेरि हालको आधारभूत तलब भनेको 56,787 रुपियाँ छ। यसमा बढेको तलब भनेको 5679 रुपियाँ छ र बढेपछिको नयाँ आम्दानी नयाँ तलब भनेको 62,466 रुपियाँ हुन्छ। यसमा प्रोत्साहन भत्ता 6247 जोड्दा जम्मा बढेपछिको तलब हुन्छ 68,712 रुपियाँ। त्यसै गरी कुरा गरौँ एएसपी को। एएसपीमा चाहिँ तपाईको हालको आधारभूत तलब भनेको 5,279 रुपियाँ छ। यसमा बढेको तलब भनेको 5,228 रुपियाँ हो। यसमा नयाँ आधारभूत तलब जम्मा कति भयो त एएसपी को भन्दाखेरि 57,507 रुपियाँ। यसमा प्रोत्साहन भत्ता तपाईको 5751 रुपियाँ जोड्दा नयाँ जम्मा बढेपछिको तलब भनेको 63,258 रुपियाँ हुनेछ। त्यसै गरी डिएसपी को कुरा गरौँ। डिएसपीमा हेर्दाखेरि हालको आधारभूत तलब 48,737 रुपियाँ, बढेको तलब 4874 रुपियाँ, नयाँ आधारभूत तलब 53,611 रुपियाँ, प्रोत्साहन भत्ता 5361 रुपियाँ र बढेपछिको जम्मा डिएसपी को तलब भनेको 58,972 रुपियाँ हुनेछ। त्यसै गरी अब कुरा गरौँ इन्सपेक्टरको। इन्सपेक्टरको तलब भनेको हालको आधारभूत तलब 43,689 रुपियाँ छ। यसमा बढेको तलब भनेको 4369 रुपियाँ छ। नयाँ आधारभूत तलब भनेको 48,058 रुपियाँ हुन्छ। प्रोत्साहन भत्ता 4806 रुपियाँ जोड्दा नयाँ बढेपछिको तलब भनेको 52,864 रुपियाँ हुन आउँछ। त्यसै गरी वरिष्ठ सहीको हेर्दाखेरि हालको आधारभूत तलब भनेको 40,998 रुपियाँ, बढेको तलब 4100 रुपियाँ र नयाँ आधारभूत तलब 45,098 रुपियाँ। यसमा प्रोत्साहन भत्ता 4510 रुपियाँ पाउँदा नयाँ तलब हुनेछ 49,608 रुपियाँ विदाउट के त भन्दाखेरि महँगी भत्ता र ग्रेड तपाईँको। त्यसै गरी सहीमा हेर्ने हो भने सहीमा चाहिँ तपाईँको हालको आधारभूत तलब 34,730, बढेको तलब 3473, नयाँ आधारभूत तलब 38,203, प्रोत्साहन भत्ता 3820 र बढेपछिको जम्मा तलब भनेको 42,023 रुपियाँ हुनेछ। त्यसै गरी असहीमा हेर्दाखेरि हालको आधारभूत तलब 32,856, बढेको तलब 32,386 रुपियाँ, नयाँ आधारभूत तलब 36,142 रुपियाँ, प्रोत्साहन भत्ता 3614 जोड्दा जम्मा तपाईँको तलब हुनेछ 39,756 रुपियाँ। त्यसै गरी वरिष्ठ हवलदारको हेर्दाखेरि हालको तलब भनेको 28,520 रुपियाँ, 2852 रुपियाँ तलब बढेको, नयाँ आधारभूत तलब 31,372 रुपियाँ, प्रोत्साहन भत्ता 3137 जोड्दा जम्मा तलब हुनेछ 34,509 रुपियाँ। त्यसै गरी हवलदारको हेर्दाखेरि हालको आधारभूत तलब 27,612 रुपियाँ, बढेको तलब 2761 रुपियाँ, नयाँ आधारभूत तलब 30,373 रुपियाँ र 3,037 रुपियाँ प्रोत्साहन भत्ता जोड्दाखेरि बढेपछिको जम्मा तलब 33,411 रुपियाँ हुनेछ। त्यसै गरी सहायक हवलदारको हेर्दाखेरि हालको आधारभूत तलब 26,554 रुपियाँ, यसमा बढेको तलब 2655 रुपियाँ, नयाँ आधारभूत तलब 29,209 रुपियाँ र प्रोत्साहन भत्ता 2921 जोड्दा जम्मा बढेपछिको तलब भनेको 32,130 रुपियाँ हुनेछ। त्यसै गरी जवानको हेर्दाखेरि हालको आधारभूत तलब 26,082 रुपियाँ, 2608 रुपियाँ चाहिँ बढेको, त्यसै गरी बढेपछिको जम्मा तलब भनेको 28,690 रुपियाँ हुन्छ र प्रोत्साहन भत्ता 2869 रुपियाँ जोड्दा जम्मा तलब हुन्छ जवानको 31,559 रुपियाँ विदाउट के त भन्दाखेरि महँगी भत्ता र तपाईँको ग्रेड। त्यसै गरी अब कुरा गरौँ रिक्रुटको। रिक्रुटमा चाहिँ तपाईँको हालको आधारभूत तलब भनेको 24,702 रुपियाँ छ र बढेको तलब भनेको 2470 रुपियाँ, नयाँ आधारभूत तलब 27,172 रुपियाँ, प्रोत्साहन भत्ता 2717 रुपियाँ जोड्दा बढेपछिको जम्मा तलब भनेको 29,889 रुपियाँ हुनेछ रिक्रुटको।
साथीहरू, त्यसैगरी अब कुरा गरौँ स्वास्थ्यतर्फका स्वास्थ्य अधिकृतदेखि सहायक तहसम्मको। यसमा चाहिँ अधिकृत 12औंबाट सुरु गरौँ। हालको आधारभूत तलब भनेको 72,082 रुपियाँ छ, बढेको तलब 7208, नयाँ आधारभूत तलब भनेको 79,290 रुपियाँ र प्रोत्साहन भत्ता 7929 जोड्दा जम्मा तलब हुनेछ 87,219 रुपियाँ। स्वास्थ्य अधिकृत 12औं तहको तलब हुनेछ। यसमा पनि के छ त साथीहरू भन्दाखेरि महँगी भत्ता र के जोडेको छैन त भन्दाखेरि महँगी भत्ता र तपाईको ग्रेड चाहिँ जोडेको छैन। यसमा ग्रेड पनि के गरेको छैन, जोडेको छैन। यो ग्रेड र महँगी भत्ता बाहेकको तलब हो। त्यसैगरी कुरा गरौँ अधिकृत 11औंको। अधिकृत 11औंमा हालको आधारभूत तलब भनेको 60,490 रुपियाँ छ, बढेको तलब भनेको 6,049 रुपियाँ, नयाँ आधारभूत तलब बढेपछिको नयाँ आधारभूत तलब भनेको 66,539 रुपियाँ र यसमा चाहिँ प्रोत्साहन भत्ता 6624 54 जोड्दाखेरि बढेपछिको जम्मा तलब भनेको 73,193 रुपियाँ हुनेछ। त्यसैगरी अधिकृत दशौंको भनेको हालको तलब भनेको आधारभूत तलब 56,787 रुपियाँ छ। यसमा बढेको तलब भनेको 5,679 रुपियाँ छ। नयाँ आधारभूत तलब 62,466 छ र प्रोत्साहन भत्ता 6247 जोड्दा बढेपछिको जम्मा तलब भनेको 68,712 रुपियाँ हुन्छ। त्यसैगरी अधिकृत नवौंको हेर्दाखेरि हालको आधारभूत तलब 52,417 रुपियाँ छ, बढेको तलब 5242 रुपियाँ, नयाँ आधारभूत तलब 57,659 रुपियाँ, प्रोत्साहन भत्ता 5766 जोड्दा जम्मा बढेपछिको तलब भनेको 63,425 रुपियाँ हुन्छ अधिकृत स्तर नवौंको। त्यसैगरी अधिकृत आठौंको भनेको हालको आधारभूत तलब 48,737 रुपियाँ छ, बढेको तलब भनेको 4874 रुपियाँ छ, नयाँ बढेपछिको नयाँ आधारभूत तलब कति हुन्छ त भन्दा 53,611 रुपियाँ, प्रोत्साहन भत्ता 5,361 जोड्दा जम्मा बढेपछिको तलब हुन्छ 58,972 रुपियाँ। त्यसैगरी अधिकृत सातौंको हेर्दाखेरि हालको आधारभूत तलब 45,851 रुपियाँ, बढेको तलब 4,585 रुपियाँ, नयाँ आधारभूत तलब 50,436 रुपियाँ, प्रोत्साहन भत्ता 5,044 जोड्दा जम्मा तलब हुनेछ 55,480 रुपियाँ। त्यसैगरी अधिकृत स्तर छैठौंको चाहिँ तपाईको हालको आधारभूत तलब भनेको 43,689 रुपियाँ छ, बढेको तलब 4369 र जम्मा तलब भनेको बढेपछिको आधारभूत तलब 48,058, प्रोत्साहन भत्ता 4806 जोड्दा जम्मा तलब हुनेछ 52,864 रुपियाँ। त्यसैगरी वरिष्ठ पाँचौंको वरिष्ठ स्वास्थ्यतर्फको वरिष्ठ पाँचौंको हालको आधारभूत तलब भनेको 37,743 रुपियाँ, बढेको तलब 3774 रुपियाँ र 41,517 चाहिँ नयाँ आधारभूत बढेपछिको नयाँ आधारभूत तलब भयो। यसमा प्रोत्साहन भत्ता 4,152 जोड्दा जम्मा तलब हुनेछ, जम्मा बढेपछिको तलब हुनेछ 45,669 रुपियाँ। त्यसैगरी सहायक स्तर पाँचौंको हेर्दाखेरि हालको आधारभूत तलब भनेको 34,730 छ, यसमा 3473 बढेको तलब, 3802 चाहिँ 38,203 चाहिँ नयाँ आधारभूत तलब हुने भयो, प्रोत्साहन भत्ता 3820 जोड्दा जम्मा बढेपछिको तलब भनेको 42,023 रुपियाँ हुनेछ। त्यसैगरी अर्को भनेको सहायक चौथो स्तरको चाहिँ तपाईको सहायक चौथो स्तरको हालको आधारभूत तलब भनेको 32,902 छ, यसमा बढेको तलब भनेको 3290, 36,192 चाहिँ नयाँ आधारभूत तलब हुन्छ र प्रोत्साहन भत्ता 3619 जोड्दा तपाईको तलब हुनेछ 39,811। यसमा के छ त भन्दाखेरि महँगी भत्ता र चाहिँ यो तपाईको ग्रेड चाहिँ छुट्टा हो, यसमा जोडेको छैन। त्यसैगरी सहायक स्तर तेस्रोको चाहिँ तपाईको हालको आधारभूत तलब 27,612 रुपियाँ छ, यसमा तलब बढेको भनेको 2761 रुपियाँ र नयाँ आधारभूत तलब भनेको 30,373 रुपियाँ, जसमा प्रोत्साहन भत्ता 3,037 रुपियाँ दिँदाखेरि तपाईको जम्मा बढेपछिको तलब भनेको 33,411 रुपियाँ हुन आउँछ। त्यसैगरी सहायक स्तर दोस्रोको हेर्दाखेरि हालको आधारभूत तलब भनेको 26,082 रुपियाँ छ, 2608 रुपियाँ बढेको तलब, 28,690 नयाँ आधारभूत तलब, 2869 प्रोत्साहन भत्ता जोड्दा तपाईँको जम्मा बढेपछिको तलब भनेको 31,559 रुपियाँ हुनेछ।
त्यसै सहायक प्रथमको हेर्दाखेरि हालको तलब भनेको 24,702 रुपियाँ, बढेको तलब 2470 रुपियाँ, नयाँ आधारभूत तलब 27,172 रुपियाँ, प्रोत्साहन भत्ता 2717 जोड्दा जम्मा बढेपछिको तलब भनेको 29,889 रुपियाँ हुनेछ। साथीहरू, आजको लागि यति नै रहेको थियो। यो भिडियोमा चाहिँ मैले शिक्षकको, बैंकिङ कर्मचारीको, त्यसै गरी नेपाली सेना, नेपाल पुलिस र यो चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रका सबै सरकारी कार्यरत कर्मचारीको बारेमा तलब बढेको, आउँदो साउन 1 गतेदेखि बढ्ने तलबको प्रारम्भिक अनुमान प्रस्तुत गरेको छु। मैले यसभन्दा अगाडि चाहिँ निजामती कर्मचारीको तलब कति बढ्यो भनेर पनि अपलोड गरिसकेको छु। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। अहिलेको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।